जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी रौतहट जिल्लाको चपुरबाट सुरु गर्न गइरहेका छौँ र आज हामी समग्र देशको राजनीतिक विषयवस्तुमा नेपाल कम्युनिस्ट पार्टी एमालेको बारेमा चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ। विद्यादेवी भण्डारीले काठमाडौँ पत्रकार सम्मेलन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई थ्रेट गर्नुभयो र भन्नुभयो म चुप लागेर बस्दिनँ। अनि आज मध्य प्रदेशमा प्रधानमन्त्री केपी शर्मा ओलीको एन्ट्री भयो र उहाँ मोत्तरीपछि बारा जानुभयो र नेपाल कम्युनिस्ट पार्टी यसका नेता पूर्व मन्त्री किसान श्रेष्ठको जिल्लामा पुग्नुभयो र किसान श्रेष्ठ र केपी शर्मा ओलीको बिचमा आज बालकुसारी पनि भएको छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी यसका प्रभावशाली नेता पूर्व मन्त्री किसान श्रेष्ठ हुन्छ। किसानजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि।
आज तपाईँ र केपी शर्मा ओलीको बिचमा के के कुराकानी भयो ठ्याक्क भन्नुहोस् है।
अब आज सर्वप्रथम
तपाईँले एकदम गहिराइमा गएर आज समीक्षा गर्नुपर्छ।
सर्वप्रथम त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली मध्य प्रदेशको महोत्तरी हुँदै बाराको परवानीपुर गाउँपालिका प्रशासकीय भवन उद्घाटन कार्यक्रममा आउनुभएको थियो। उहाँ अलिकति हुन त 2 बजेसम्ममा आइपुग्ने कुरा थियो, तर 4:30 बजे उहाँ आइपुग्नु भएको हुनाले त्यहाँ अलि हतार पनि भयो। त्यस्तो मैले खालि आफ्नो कुरा सम्माननीय प्रधानमन्त्रीज्यूलाई,
तपाईँले के कुरा राख्नुभयो? किनभने मधेस अस्तव्यस्त छ, जनता पीडामा छन्।
मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई ढिलै भए पनि तपाईँले सुक्खा सङ्कटग्रस्त क्षेत्र घोषणा नेपाल सरकारले गरेकोमा धन्यवाद दिएँ र यस्तो बेलामा पनि, यत्रो प्रचण्ड गर्मीको बेलामा पनि मधेसका जनतालाई भेट्न या मधेसका जनताको कुरा सुन्नलाई आउनुभयो, त्यसको लागि धन्यवाद दिएँ। तर जुन सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेपछि जुन स्पिडमा, जुन हिसाबले जनताले राहत महसुस गर्नै पर्ने हो, त्यो महसुस भएको छैन। तपाईँ काठमाडौँ जाने बित्तिकै कसरी तपाईँको सरकारको संयन्त्र परिचालन गर्नुपर्ने हो, मधेसी जनता खुसी छैनन् अहिलेको सरकारसँग भनेर मैले ठाडै भने।
किसानजी, मधेसी जनता त आक्रोशित छन्। प्रधानमन्त्रीले केही गर्नु भएन मात्रै होइन, मध्य प्रदेश सरकारले पनि केही गरेन। अनि खानेपानी मन्त्री तपाईँको साथी हुनुहुन्छ नि प्रदीप यादवले, उहाँले चाहिँ राम्रो काम गर्नुभएको छैन। तपाईँलाई पनि के गर्नुभयो थाहा छ? तल आउनु भएछ।
मलाई तल आउनु भएको होइन। प्रदीप यादवजी अहिलेको खानेपानी मन्त्री मेरो अभिन्न मित्र हो, साथी पनि हो। तर उहाँलाई के भ्रम रहेछ भने उहाँ हामीले सोचेका थियौँ नेपाल सरकारको खानेपानी मन्त्री हो भन्ने सोचेका थियौँ, तर उहाँ नेपाल सरकार खानेपानी मन्त्रालय बारा क्षेत्र पर्सा क्षेत्र नम्बर 1 र विशेष गरी आफ्नो कार्यकर्ता, आफ्नो भोटर्स मात्रै जनता हुन् भन्ने कुरो उहाँले बुझ्नुभएछ। त्यसमा मलाई दुःख लागेको छ। त्यो हिसाब किताब 84मा मधेसका जनताले, उहाँकै क्षेत्रको जनताले पनि, अरू पार्टीका जनताले बुझेका छन्। आफ्ना पार्टीका कार्यकर्तामा भन्दा अन्त उहाँले बोरिङ गाड्नु भएको छैन।
म त भन्छु मध्य प्रदेशबाट आज आग्रह गर्न चाहन्छु खानेपानी मन्त्री राजीनामा दिनुपर्छ। उहाँले मध्य प्रदेशमा केही गर्नु भएको छैन। सुन्नुहोस्, म त जनताकोबाट
सुन्नुहोस्, म अहिले राजीनामा माग्नेवालामा छैन।
म विनम्रताका साथ अहिले पनि म भन्न चाहन्छु, तपाईँले भोलि शनिबार भए पनि भोलिदेखि एक्सनमा आएर यदि यी जनताका आँसु भएन न कोकाकुल जनतालाई पानी दिलाउने कुरोमा तपाईँ लाग्नु भएन भने तपाईँलाई 7 जुनीसम्म यो जनताको आँसुले पिर्नेछन्। त्यस कारणले गर्दाखेरि तपाईँको मिडिया मार्फत आज मैले सायद भनौँ न विडम्बना नै भन्नुपर्छ, मैले अघि नै पनि भने, यस्तो बेलामा सङ्घीय सरकारले सङ्कटग्रस्त क्षेत्र घोषणा गर्यो। सम्माननीय प्रधानमन्त्रीज्यू लगायत नेपाल सरकारलाई धन्यवाद दिन पनि चाहन्छु। र यस्तो गर्मीको मौसममा महोत्तरी हुँदै बारा हुँदै आज काठमाडौँ आउनुभयो, यो धन्यवाद दिने थिएँ। समय अभावको कारणले मैले आज परवानीपुर गाउँपालिकाको प्रशासकीय भवन उद्घाटन कार्यक्रममा मैले धन्यवाद पनि दिन पाइनँ, किन भन्दा समय छैन, म मात्रै बोल्छु भन्नुभयो सम्मानज्यूले, हामी धेरै कुरा गर्ने कुरो भएन। तर सम्मानज्यू हेलिकप्टर चढेर आउनुभयो, हेलिकप्टरबाट मधेसको स्थिति हेर्नुभयो, साँच्चै मधेसी जनताको कुरा चाहिँ केही सुन्नु पाउनु भयो जस्तो मलाई लाग्दैन।
होइन, प्रधानमन्त्री हेलिकप्टर आउनुभयो तर जनतालाई छ नि पिउने पानी लिएर आउनु पर्थेन।
म यो टिभी मार्फत होइन, एउटा कुरा के हो यस्तो होइन,
प्रधानमन्त्रीको दायित्व होइन, सङ्घीय सरकारले पिउने पानी दियो मधेस प्रदेशमा, यहाँको जनता रोइरहेछन् किसानजी।
ऋषिजी, प्रधानमन्त्री आफैले पानी बोकेर आउने होइन, योजना बोकेर आउने हो, निर्देशन गर्ने हो।
होइन, पहल गर्नु पर्दैन, निर्देशन गर्ने होइन। प्रधानमन्त्रीले खानेपानी मन्त्री प्रदीप यादवले निर्देशन गर्ने होइन पिउने पानी घर घरमा पुर्याऊ भनेर।
मलाई विश्वास छ, एउटा कुरो के भने समृद्ध सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भनेर पटक पटक प्रधानमन्त्री हुनुभएको छ, उहाँले केही गर्नुहोला। तर आजको दिनसम्म उहाँले देख्नुभएका सपना, उहाँको भिजन ठुलो छ, नेपालमा केही गर्छु भनेर फेरि प्रधानमन्त्री हुनुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, यही मिडिया मार्फत तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँले जो जसलाई मन्त्री बनाउनु भएको छ खल्टी भर्ने मात्रैमा काममा लाग्नु भएको छ, आफ्नो क्षेत्र मात्रै बनाउनु चाहिने तर्फ लाग्नु भएको छ। देश बनाउँछु, नेपाली जनतालाई सुख दिन्छु भन्ने कुरो कुनै पनि मन्त्रीले सोच्नु भएको छैन। विडम्बना, तपाईँको भावना अनुसार कुनै मन्त्रीहरूले काम गर्न सकेको भन्ने अनुभूति छैन। त्यसकारणले मैले हिजो पनि नेपाली सेना जस्तो संवेदनशील एकदम चाहिने भनौँ न प्रतिष्ठित संस्थालाई पनि चाहिने विवादमा ल्याउने काम कसले गरेको छ त भन्दा पर्सा जिल्लाले गरेको छ। 8वटा दमकलबाट पानी बाँडिएको छ। 1 लिटर एक बाल्टी पानी पनि मेरै छिमेकी चाहिने जिल्लाको जनतालाई एक बाल्टी पानी पनि दिएको छैन। यस्ता काममा म नेपाली सेनालाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू नेपाली सेना हो, नेपाल देशको सेना हो, हरेक नेपाली जनताको सेना हो। तपाईँहरू यस्तो पक्षपात पूर्ण तरिकाले खालि पर्सामा मात्रै नबाँड्नुहोस्। भोलिदेखि तपाईँले बारामा पनि रौतहटमा पनि सप्तरीसम्म पानी बाँड्न सक्नुहुन्छ। तपाईँहरूसँग क्यापासिटी छ नेपाली सेनासँग।
होइन, धनुषा र मोहत्तरीमा त कस्तो समस्या छ तपाईँ पुग्नुभयो, म त हेरेर आएँ, जनता रोइरहेछन् कराइरहेछन् पिउने पानी नपाएर।
हे भगवान, मैले फेरि पनि होइन हे भगवान ऋषिजी, म तपाईँको टिभी मार्फत, तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, यही कुरा मैले आज मञ्चबाट भन्न चाहेको थिएँ, तर समय अभावको कारणले मैले समय पाइनँ।
4 दिन 5 दिन भयो पिउने पानी नपाएको जनताले।
तापनि फेरि पनि धेरै ढिलो भइसकेको छ। फेरि पनि रातारात, अब रातारात कुनै पनि मानेमा चाहिने छिटोभन्दा छिटो मधेसका जनतालाई पानी खुवाउने कुरोमा अहिलेको सरकार लागोस्, सद्बुद्धि पलाओस् भन्न चाहन्छु।
होइन, सरकारले अब सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर मात्रै हुन्छ र राहत चाहिँदैन, जनतालाई सेवा सुविधा चाहिँदैन, पिउने पानी चाहिँदैन। किसानजी, घोषणा त जे गरे पनि हुन्छ, खोइ एक्सन खोइ परिणाम।
ए ऋषिजी, हिजोको सदनमा आकस्मिक समयमा मैले मधेसको विषयमा मेरो 12 4 नम्बर क्षेत्र मात्रै होइन, सिङ्गो मधेस प्रदेशभरि खानेपानीको हाहाकार छ। तपाईँहरूले सङ्कटग्रस्त घोषणा गर्नुभयो नेपाल सरकारले, धन्यवाद छ। घोषणा गरेर मात्रै हुँदैन, व्यवहारमा लागू हुनु पर्यो भनेर मैले हिजो सदनमा पनि माग गरेको थिएँ। आज पनि म बिहान हिजो सदनमा बोलेर सम्माननीय प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ भनेर म आफै स्वयं आएको थिएँ, तर मैले फेरि पनि दुःखका साथ भन्नुपर्छ, मञ्चबाट मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्न पाइनँ। कानमा चाहिने एकदम स्थिति भयावह छ, यहाँ जनताहरू अब सडकमा आउने, खानेपानीको लागि चाहिने लुटपाट गर्ने स्थितिसम्म, पिउने पानीको लागि त्यो स्थिति आउन सक्छ। समयमै चाहिने बुद्धि पुर्याउनको लागि र चाहिने छिटोभन्दा छिटो निर्देशन दिनको लागि पनि मैले सम्माननीय प्रधानमन्त्रीलाई अनुरोध गरेँ।
आज हामी होटल गौतमबाट घोषणा गरौँ त किसान श्रेष्ठजी, लाखौँ लाख जनताले यो कार्यक्रम हेरिरहेछन्। अब प्रधानमन्त्री केपी शर्मा ओली र तपाईँको सम्बन्ध सुधार भयो आजबाट, होइन?
होइन मेरो
सुन्नुहोस् है, किनभने तपाईँले जुन पार्टी छोड्नु भएको थियो नेपाल कम्युनिस्ट पार्टी एमाले, तपाईँ नेपाल कम्युनिस्ट पार्टी यसको नेता हो, तर आज तपाईँले माधव कुमार नेपाललाई धोका दिएर केपी शर्मा ओलीको क्याम्पमा जाने निर्णय त आज गर्नुभयो नि बाह्रबाट।
होइन, यो तपाईँ यस्ता कुरा नगर्नुहोस्।
होइन किसानजी, तपाईँले झुटो कुरा बोल्न मिल्दैन।
होइन, आज सुन्नु, मेरो निर्वाचन क्षेत्रमा एउटा गाउँपालिकाको प्रशासकीय भवन उद्घाटन गर्न सम्माननीय देशको प्रधानमन्त्री हो, एमालेको प्रधानमन्त्री होइन। देशको प्रधानमन्त्री आउँदा म किन नआउने? अनि त्यो कार्यक्रममा आयो भनेर तपाईँले एमालेमा जान्छ किसान सेठ भन्न मिल्छ?
होइन, बाहिर त्यही चर्चा छ, किसान श्रेष्ठ अब एमालेमा जाने तयारीमा तपाईँले 8 जना सांसद तयार गर्नुभयो, हस्ताक्षर गर्नुभयो र तपाईँ नेपाल कम्युनिस्ट पार्टी यस फुटाएर केपी शर्मा ओलीलाई साथ दिने,
एउटा कुरो सुन्नु, होइन त्यो होइन त्यो बाहिर होइन ऋषिजी, होइन ऋषिजी, अहिले पार्टी फुटाउने कुरो भएको पनि छैन, एमालेमा जाने भन्ने कुरो पनि छैन। त्यस कारणले गर्दा यस्ता वाहियात कुराहरू सम्माननीय प्रधानमन्त्रीज्यू एउटा सरकारी कार्यक्रममा सरकारी कार्यक्रम लिएर मेरो क्षेत्रमा आउँदाखेरि मैले स्वागत गर्नु मेरो कर्तव्य हो। बारा क्षेत्र नम्बर 4 का जनताको तर्फबाट मैले स्वागत गर्नु मेरो कर्तव्य हो। त्यो स्वागत गर्दैमा चाहिँ किसान श्रेष्ठ एमाले भइहाल्यो त्यो होइन। एउटा कुरो के हो त भन्दाखेरि अब म के भन्न चाहन्छु तपाईँको मिडिया मार्फत भन्ने, वाम एकता हुनुपर्छ भन्ने पक्षको म हुँ।
तपाईँ वाम एकताको पक्षमा।
त्यस कारणले गर्दा
त्यसो भए आज मलाई घोषणा गर्नुहोस् ल, तपाईँ विद्यादेवी भण्डारीतिर कि केपी शर्मा ओलीतिर ठ्याक्कै भन्नुहोस् न ल।
होइन होइन सुन्नुहोस्,
त्यसपछि अरू विषयमा हामी फेरि छलफल गरौँ ल। विद्यादेवी भण्डारीले आज थ्रेट गर्नुभयो केपी शर्मा ओलीलाई र भन्नुभयो उहाँले मेरो सदस्यता खोसेर खोसिँदैन, एमालेको लामो योगदान सहकार्य र नेतृत्व गरेर आएको मान्छे हुँ म।
होइन उहाँले होइन थ्रेट गर्नुभएको छैन। होइन, एउटा कुरो के हो भन्दा मेरो व्यक्ति सुन्नु होइन यसमा होइन होइन मेरो सुन्नुहोस्, मेरो भनाइ यसमा के छ भने मेरो व्यक्तिगत धारणा हो यो।
मदन भण्डारीले मलाई सदस्यता दिएको हो, केपी शर्मा ओलीले चारा खोज्न सक्नुहुन्न भन्ने विद्यादेवी भण्डारीको भनाइ।
फेरि तपाईँले भन्नुहोला नेकपा यसको धारणा भन्ने सोध्नुहोला। मेरो धारणा के हो भन्दा सबभन्दा ठुलो के हो? देश हो। देशपछि को हो ठुलो? जनता हो। जनतापछि को हो ठुलो? व्यवस्था हो। अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक परिवेशमा हामी छौँ। दुई दुई पटक दुई कार्यकाल सम्माननीय राष्ट्रपति भइसक्नु भएको व्यक्ति फेरि फर्केर राजनीति गर्न हुँदैन कि भन्ने मेरो व्यक्तिगत धारणा हो। तर मेरो कुरो सुन्नु न, मेरो कुरो सुन्नु, होइन यो ऋषिजी, यो मेरो व्यक्तिगत धारणा हो, तर उहाँको व्यक्तिगत स्वतन्त्रताको कुरा पनि हो।
तर उहाँले त घोषणा गरिसक्नुभयो, आइसक्नुभयो, आज भनिसक्नुभयो, म चुप लागेर बस्दिनँ, मैले विद्रोह गर्छु।
संविधानले कानुनले कुनै पनि राजनीति पार्टीमा लाग्न मिल्दैन भन्ने कुरो कतै छेका छैन। उदाहरणको लागि उहाँसँगै उपराष्ट्रपति हुनुभएका नन्दबहादुर पुन नेकपा माओवादी केन्द्रको उपाध्यक्ष भइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो मेरो पार्टीको कुरा होइन, यो नेकपा एमालेको कुरा। धेरै कुरा मलाई नसोध्नुहोस्।
होइन, तपाईँ त एमालेमा लामो समय राजनीति गरेका मान्छे होइन किसान श्रेष्ठजी।
होइन, एउटा सुन्नु, होइन अहिले हो त्यो चाहिँ हो, अहिले
अनि तपाईँले आज रोज्नु पर्यो भने नेपाल कम्युनिस्ट पार्टी यस र एमाले रोज्नु पर्यो भने आज पनि तपाईँ केपी शर्मा ओलीलाई रोज्नुहुन्छ।
होइन होइन अहिले होइन होइन म अहिले होइन त्यस्तो होइन।
मैले बुझेको छु किसान श्रेष्ठलाई, तपाईँ माधव कुमार नेपाललाई रोज्ने पक्ष हुनुहुन्न।
मेरो सुन्नुहोस्, होइन, मेरो सम्मानित मेरो पार्टीको अध्यक्ष माधव कुमार नेपाल हो।
सत्य कुरा बोल्नुहोस् त।
त्यस कारणले गर्दा मेरो नेता होइन, म सुन्नु होइन, म केही पीडामा छैन।
तर तपाईँले भित्री मनले मान्नु भएको छैन माधव कुमार नेपाल अध्यक्ष, तपाईँ पीडामा हुनुहुन्छ, मलाई थाहा छ किसान श्रेष्ठजी,
आज पनि म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय सदस्य, त्यही पार्टीबाट जितेको माननीय सांसद हुँ।
केन्द्रीय सदस्य
मेरो पार्टीको अध्यक्ष माधव कुमार नेपाल हो। त्यस कारणले गर्दाखेरि यो नचाहिने कुरा तपाईँले गर्न हुँदैन।
होइन। ठ्याक्क भन्नुहोस् त, तपाईँले जनतालाई भन्नुहोस् न त ल, आजको दिनमा तपाईँको रोजाइ केपी शर्मा ओली कि माधव कुमार नेपाल, तपाईँ नेता मान्दाखेरि आजको दिनमा ल भन्नु,
म त आज होइन, आजको रोजाइ त मेरो माधव नेपाल हो नि। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? माधव नेपाल मेरो पार्टीको अध्यक्ष हो।
भित्री मनले भने हो त
कस्तो कुरा गर्नुहुन्छ? भित्र र बाहिर भन्ने नै कुरा भएन नि। जुन पार्टीबाट म निर्वाचित मान्ने छु, भोलि कानुनी रूपमा या भोलि चाहिँ कतै प्रवेश नगरेसम्म त म त होइन।
तपाईँ प्रवेश गर्ने तयारीमा त हो नि त किसान श्रेष्ठजी, तपाईँ एमालेमा प्रवेश गर्ने तयारीमा त हो नि त।
एउटा होइन, तपाईँ सुन्नु न, एउटा कुरो भन्नुहोस् त, पार्टीको मात्रै कुरा नगर्नुहोस्। हिजो के थियो? प्रचण्ड माओवादी केन्द्र र एमालेको सरकार बनेको थियो कि बनेको थिएन? तपाईँ हामीले देखायो हो कि होइन? आज कसको सरकार छ? काङ्ग्रेस र एमालेको छ। भनेपछि नेताहरू यता र उता सरकार गर्न हुने, हामी जनताको मान्छेले किन गर्न नहुने?
त्यसो भए किसान श्रेष्ठ भविष्यमा एमालेमा जान सक्नुहुन्छ, त्यो सम्भावना छ।
होइन, यो छैन। अहिले एउटा कुरो सुन्नुहोस् कमरेड, सुन्नुहोस् मेरो कुरो सुन्नु न।
सत्य कुरा बोल्नुहोस् न गरिबा।
कमरेड वामदेव गौतम सहित पार्टी प्रवेश निकट भविष्यमा कमरेड भीम रावल पनि हाम्रो पार्टीमा आउँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टी बनाउने सिलसिलामा छौँ हामी। तपाईँले भने जस्तो फ्याट्टै पार्टी छोडेर जाने स्थितिमा छैनौँ।
होइन, तपाईँ गढीमाई माईलाई मान्नुहुन्छ?
एकदम मान्छु,
तपाईँ जानुहुन्छ, दर्शन गर्नुहुन्छ गढीमाईको?
एकदम उहाँको आशीर्वादले नि अहिलेसम्म यहाँसम्म आइपुगेको छु म।
अनि आज घोषणा गर्नुहोस् न तपाईँ, म एमालेमा जान्छु अथवा नेपाल कम्युनिस्ट पार्टी यसमा बस्छु।
होइन, म कसरी घोषणा गर्ने? होइन तपाईँले, होइन म अहिले होइन एउटा कुरो म भक्त पनि हो, गढीमाई कसम खाएर भन्छु, म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय सदस्य हुँ, त्यो पार्टीको माननीय हो।
गढीमाईको एकदम तपाईँ छ नि भक्त हो नि त किसान श्रेष्ठ, ल भन्नुहोस्। होइन, आजसम्म हो, आजसम्म हो,
त्यस कारणले गर्दा जबसम्म म राजनीति गर्छु नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी म छोड्दिनँ।
जबसम्म म राजनीति गर्छु नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी छोड्दिनँ।
छोडिदिएँ, राजनीति छोडिदिएँ भने छोडिदिएँ, राजनीति छोडिदिएँ भने छोडिदिएँ, नत्र भने अहिले मैले छोड्नुपर्ने, मलाई कसैले लहाट्ने त्यस्तो स्थिति केही छैन, इज्जत छ।
होइन, तपाईँ र प्रेम आलेको यो गठबन्धन टुटेको हो, ट्याक्क भन्नुहोस् है।
होइन, प्रेम आले होइन, कुनै पनि हिसाबले टुट्नुपर्ने कुरो, ऊ एउटा जिल्लाको चाहिने के अरे होइन,
तर तपाईँ त दाजुभाइ जस्तो गरी सहकार्य गर्नुहुन्थ्यो।
मेरो कुरो सुन्नु न, मैले तपाईँले भन्दै हुनुहुन्छ त आज सम्माननीय प्रधानमन्त्रीज्यू आउनु हुँदा पनि मेरो राम्रो चाहिने बोलचाल भयो, राम्रो कुरा भयो भनेपछि आफ्नै पार्टीको मान्ने प्रेम आलेजी पनि कलम चिन्हबाट चाहिने चुनाव जित्नु भएको मान्छे हो, म पनि कलम चिन्हबाट। त्यो मात्रै होइन, संसदमा तपाईँले हेरिरहनु भएको छ माओवादी केन्द्र इभन स्वतन्त्र पार्टीका मान्नेहरूसँग नि मेरो राम्रो छ, काङ्ग्रेसका मान्नेहरूसँग।
तपाईँले आज गढीमाईको कसम खाएर भन्नुभयो म नेपाल कम्युनिस्ट पार्टी यस छोड्दिनँ।
एकीकृत समाजवादीको म वफादार सिपाही हुँ।
होइन, सिपाही हुँ तर पार्टी छोड्दिनँ भन्नुभयो नि तपाईँले।
तपाईँले होइन, अहिले किन छोड्नु परेको त? मैले किन छोड्नु परेको त?
एमालेमा प्रवेश गर्दिनँ भनेर घोषणा गर्नुभयो, ठ्याक्क भन्नु।
होइन, एउटा कुरो सुन्नुहोस्, पार्टी कुन पार्टीमा घोषणा गर्ने नगर्ने छोडिदिनुहोस्। हाल म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सांसद हुँ, त्यसको वफादार सिपाही हुँ, मैले यति जानेको छु, त्यही अनुसार म चाहिँ सांसद पनि भएको।
होइन, तपाईँको नजरमा किन तपाईँले दुवै नेतासँग काम गर्नुभयो, माधव कुमार नेपाल र केपी शर्मा ओली। राम्रो नेता केपी शर्मा ओली र माधव कुमार नेपाल तपाईँले चोइस गर्न पर्यो, छान्न पर्यो भने आजको दिनमा सुन्नुहोस् है, कसलाई छान्नुहुन्छ ठ्याक्क भन्नुहोस् ल, एकदम छातीमा हात राखेर गढीमाईलाई सम्झेर।
होइन, त्यस्तो होइन, सुन्नु न, मैले मेरो कुरो सुन्नु, होइन, एउटा कुरो सुन्नुहोस् के, होइन, तपाईँको र मेरो पनि व्यवहार त फरक छ नि त। तपाईँ र म नै मान्छे फरक छ भनेपछि केपी ओली र माधव नेपालै फरक छ। एउटा चिजमा केपी ओलीजी राम्रो होला, अर्को चिजमा माधव नेपालजी राम्रो होला, तर पार्टीगत रूपमा त मेरो पार्टीको अध्यक्ष राम्रो हुने भयो नि त मलाई। तपाईँ कस्तो कुरा गर्नुहुन्छ तपाईँ? आजको दिनमा त माओवादी के अरे माधव नेपालै राम्रो भयो नि।
तर तपाईँको
ए तेरि ऋषिजी, यस्तो कुरामा नअल्मल्याउनु न।
होइन किसानजी, तपाईँको पार्टी अध्यक्ष माधव कुमार नेपाललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारीको रूपमा मुद्दा दायर गर्यो, तपाईँलाई थाहा छ?
होइन, एउटा कुरा तर होइन, एउटा कुरा सुन्नुहोस्, म आज ग्यारेन्टी साथ भन्छु, कमरेड मेरो पार्टीको अध्यक्ष माधव नेपालले जुन केसमा उहाँलाई भ्रष्टाचारको मुद्दा लगाएर निलम्बन गरिएको छ, त्यो केसमा मलाई लाग्छ, म ग्यारेन्टी पनि दिन सक्छु, माधव नेपालले एक कप चिया पनि, पैसाको कुरो छोडिदिनुहोस्, एक कप चिया पनि त्यो केसमा चाहिँ खाएको छैन।
थाहा छ? अनि तपाईँ उहाँलाई नेता मानेर बस्ने?
यो अहिले जुन भ्रष्टाचार काण्ड लागेको छ नि, माधव कुमार नेपालले एक कप चिया खाएको छैन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसै मुद्दा दायर गर्यो होला र विशेष अदालतले 35 लाख धरौटी किन लियो?
तपाईँ सुन्नु न, एउटा कुरो के नीति, एउटा कुरो सुन्नु, होइन होइन सुन्नु, तपाईँले कुरो होइन,
किसान श्रेष्ठजी भ्रष्टाचार नगरेको भए धरौटी लिन्थ्यो?
मेरो कुरो सुन्नुहोस्, नीतिगत निर्णयमा कुनै त्रुटि भयो होला, म फेरि एकदम दुधले नुहाए मैले भनेको छैन। मैले तपाईँसँग अहिले ग्यारेन्टी के हो, मेरो आत्माले के भन्छ भने माधव नेपालले घुस खायो यो केसमा भन्ने कुरो चाहिँ नि म चाहिँ नि विश्वास गर्नेवालामा छैन। 1 2 3 माधव नेपालले यसमा चाहिँ नि घुस खाएको छैन।
होइन, पतञ्जलि योगपीठ प्रकरणमा जग्गा प्रकरण हेर्नुहोस् त, त्यति धेरै सरकारी जग्गा अतिक्रमण गरेर व्यक्तिको नाममा किनबेच गर्न कसले दियो अधिकार?
मैले भने नि त तपाईँलाई, होइन तपाईँलाई ए ऋषिजी, यो केसै थाहा रहन्छ कहाँको सरकारी जग्गा हो भने हदबन्दी होइन,
सुन्नुहोस्, हदबन्दीभन्दा माथि दिएन,
सरकारी जग्गा होइन, हदबन्दी,
सरकारी पनि छ त्यहाँ, सुन्नुहोस् न, म दिन्छु प्रमाण।
तपाईँ सुन्नु न, प्रमाण मसँग नि छ, हदबन्दी भन्दा बढी जग्गा किन्नको लागि स्वीकृति दिए हो।
अनि दिन मिल्छ? हदबन्दीभन्दा बढीको जग्गा किन्न स्वीकृति दिन मिल्छ क्याबिनेटबाट?
तर सुन्नुहोस् ए बाबा, अहिले पनि पाइएको छ, तर फेरि बेच्न स्वीकृति, त्यही त मैले भने नीतिगत त्रुटि भएर त अहिले मुद्दा चलिरहेछ। त्यो त अदालतमा गइसकेको कुरामा यहाँभन्दा यो के हो कसो हो यस विषयमा धेरै मलाई बोल्न नलगाउनु न। अदालतमा गइसकेको चाहिने म्याटरलाई, अदालतमा गइसकेको केसलाई, 35 लाख धरौटी राखेर पनि निस्किसक्नु भएको केसलाई, अब यो मुद्दा मामिलामा गएको केसलाई मलाई आशा छ,
होइन, पतञ्जलि यो प्रकरण जग्गा प्रकरणमा माधव कुमार नेपालको गल्ती छैन।
सम्मानित सुन्नु, सम्मानित अदालतबाट होइन सम्मानित सुन्नुहोस्,
ठ्याक्कै भन्नु, छातीमा हात राखेर भन्नु, माधव नेपालले घुस खानु भएको छैन?
होइन, एक कप चिया पनि खान्छ नि यो देशमा, एक कप चिया खान्छ, एक कप चिया खान्छ।
माधव नेपालले पतञ्जलि जग्गा प्रकरणमा एक कप पनि चिया खानु भएको छैन।
यो यसको लागि त म ग्यारेन्टी दिन्छु। मैले भने नि फेरि तपाईँलाई, नीतिगत रूपमा भ्रष्टाचार या नीति, सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नु न, कुनलाई प्रमाण मान्ने?
एमालेका नेताहरूले भनिसके माधव नेपालले भ्रष्टाचार गरेको भनेर प्रमाणहरू बाहिर ल्याइरहेछन्।
तपाईँ पोखराको लिची काण्ड त सुनिरहनु भएको छ, मन्त्री त झन्डा हल्लाएर हिँडिरहेकै छ, 78 लाखको काण्ड त सुन्नुभयो तपाईँले, होइन? एउटा चाहिँ दमवाला मन्त्री थियो, राजीनामा दियो, काण्ड त पूर्व मन्त्री चाहिँ बिचौलिया भएको नि सुन्नु भएकै छ। यहाँ त सुन्नुहोस्, एउटा कुरो के भने होइन, तर होइन त्यो म नाम लिन चाहन्न, सुन्नु म त्यो नाम लिन चाहन्न, होइन मेरो कुरो सुन्नु, साथ दिएको होइन, खालि म के भन्छु नि, माधव नेपाललाई मैले एमाले हुँदा भनौँ न यत्रो वर्षदेखि चिनेको माधव नेपाल यो चाहिँ पतञ्जलि काण्डमा उहाँले एक कप चिया सिङ्गल पेनी पैसा लिएछ भन्ने कुरा मलाई विश्वास छैन।
रञ्जिता श्रेष्ठ बिचौलिया अनि बलराम अधिकारी 32 लाख अडियो प्रकरण नाम नलिने, भ्रष्टाचारले तपाईँले साथ दिने। अनि रामकुमारी झाँक्रीले के भन्नुभयो? मरेको सिनु भन्नुभएको होइन माधव नेपाललाई?
रामकुमारी झाँक्रीजीले पनि कुन प्रसङ्गमा एउटा कुरो भने नैतिकताको कुरोमा पार्टीमा कसैलाई बलात्कारी चाहिँ काण्ड लाछन्, कसैलाई चेक बाउन्सको काण्ड लाछन्, कसैलाई भ्रष्टाचारको काण्ड लाछन्, हाम्रो पार्टी अध्यक्ष नै निलम्बनमा पर्नु भएको छ, यसरी चाहिँ हुँदैन भनेर कुन प्रसङ्गमा उहाँले कार्यकर्तालाई मोटिभेट गर्न भन्नुभयो। अब बोल्दा बोल्दा मान्छेको जिब्रो न हो, बोल्दा बोल्दा अब यो मरेको सिनो बोकेर हिँड्न सकिन्न भनेर बोलिदिनु भयो। त्यसलाई सच्याएर अब चाहिँ अब आइन्दा चाहिँ अब यस्तो उहाँले नै दिने कुरा हो कि यो कुरो, उहाँले बोलेको कुरा त मैले कसरी भन्न सक्छु ऋषिजी? तर कुन प्रसङ्गमा रामकुमारी झाँक्रीले भन्नुभयो यो कुरा?
तर तपाईँको पार्टी अध्यक्षमाथि रामकुमारी झाँक्रीले गम्भीर आरोप त लगाउनु भयो नि त।
ए बाबा, रामकुमारी झाँक्रीले होइन नि त, आरोप त अख्तियारले मुद्दै दर्ता गरिसक्यो, आरोपको मात्र कुरा होइन क्या, मुद्दै दर्ता गरिसकेपछि त्यही विषयलाई लिएर कुन प्रसङ्गमा भन्नुभयो, त्यही पनि यो मभन्दा अलि हाई लेभलको कुरा हो, सचिवालय, स्थायी कमिटी, पदाधिकारीको कुरा हो, म त के एउटा केन्द्रीय सदस्य मात्रै हो।
होइन, यसमा केपी शर्मा ओलीको हात छ कि छैन? माधव नेपाललाई मुद्दा दर्ता गराउनलाई अख्तियारले साँच्चीकै आफ्नो सो विवेक प्रयोग गर्यो होला कि अथवा बालुवाटारको निर्देशनअनुसार गर्यो होला?
सुन्नुहोस् न, एउटा होइन, सुन्नुहोस् न यार, निर्देशन मैले के भन्छु भने संवैधानिक आयोग हो, त्यस कारणले कसैले कसैलाई निर्देशन भन्ने कुरो त मलाई लाग्दैन। र अर्को कुरा, आज केपी ओली प्रधानमन्त्री हुँदा निर्देशन दिएर माधव नेपाललाई भोलि अर्को प्रधानमन्त्री हुँदा फेरि केपी ओलीलाई यस्तै गर्यो भने के हुन्छ? त्यस कारणले मलाई लाग्दैन।
तर तपाईँहरू बोल्नुहुन्न, गिरिबन्धु टी स्टेटको बारेमा चर्चा भएको छैन।
मलाई होइन, एउटा सुन्नुहोस् न, जानेको कुरा सबै बुझेको कुरा पो बोल्ने भने, नजानेको नबुझेको कुरा, यही पतञ्जलीको कुरा थाहा थिएन, थाहा नभइकन बोल्ने। त्यस कारणले गर्दाखेरि यो प्रधानमन्त्रीले नै भनेर यस्तो भयो उस्तो भयो भन्नपट्टि म लाग्दिनँ। तर म यति मात्रै तपाईँको मिडियामार्फत भन्न चाहन्छु, नीतिगत रूपमा कहीँ कमी कमजोरी माधव नेपालको भयो होला, घुसै खायो भन्ने कुरो चाहिँ नि म चाहिँ नि मान्न तयार छैन।
आज तपाईँले नयाँ खुलासा गर्नुभयो, भीम रावल पनि नेपाल कम्युनिस्ट पार्टी एकीकृतमा आउने, अनि त्यसपछि अरू कुन कुन पार्टीबाट को को आउँदैछन् जस्तो मलाई बताउनुहोस्।
त्यही सुन्दैछु।
प्रचण्ड र माधव नेपालको बिचमा पनि सहकार एकताको कुरा आएको थियो, त्यो कहाँ पुग्यो?
होइन, अब यस्तो छ क्या, यो त हाम्रो समाजवादी मोर्चा भनेर बनाउनु भएको छ नेताहरूले। अब मोर्चाको बैठक पनि भइरहेको छ। अब हिजै चाहिने पनि, हिजो छाडी अस्ति पनि हाम्रो पुष्पलाल स्मृतिमा चाहिने राष्ट्रिय सभागृहमा कार्यक्रमहरू भइरहेका छन्। यो त होइन, माधव नेपाल जानुभयो, माधव यस्तो भयो, एउटा कार्यक्रम घनश्याम भूषालजी र जनार्दनजी र विप्लव सिंहको कार्यक्रम भयो, एउटा फेरि प्रचण्डजी, माधव नेपालजी, चाहिँ विप्लव सिंह, महेन्द्र राय यादव, हाम्रो राजेन्द्र श्रेष्ठ लगायतको पनि भयो।
तर माधव नेपाल त्यहाँ जानु भएन नि त।
मेरो धारणा के हो भन्दाखेरि यो फुटेर भन्दा जुटेर पार्टी भन्दा पनि जनता हेर्नु पऱ्यो कि। तपाईँ आज काठमाडौँबाट आउनुभयो नि ऋषिजी, तराईको हालत हेर्नुभयो नि, यहाँ पार्टीको को पार्टी, किसान श्रेष्ठ कुन पार्टीमा जाने चाहिँ सुन्नु न, मेरो कुरो सुन्नु न, मेरो कुरो सुन्नु न।
पार्टीको कुरा गऱ्यो भने त्यहाँ त गाली गर्छन् जनताले।
पार्टीको कुरा भन्दा नि ऋषिजी, त्योभन्दा माथि उठेर अहिले त जनतालाई पानी खुवाउन यार, जनतालाई सिँचाइको चाहिँ म दिउँ न, बुझ्नु भएन?
म त जनतालाई पानी खुवाउनको लागि काठमाडौँबाट बाह्र आइपुग्यो नि त।
यो कुरालाई तपाईँलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस्तो बेलामा अरू मिडिया त मैले देखाएको छैन, तपाईँ आउनुभएको छ, मधेसलाई माया गर्नुभएको छ, मधेसी जनतालाई तपाईँले माया गरेर आउनुभएको छ, यहाँको समस्याको विषयमा उजागर गर्नुभएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय। आज भनौँ न करोडौँ चाहिने जनताले तपाईँको चाहिने यो तपाईँको मिडिया मार्फत हेर्नुहुन्छ। मधेसको हालत अझ पनि आज त यतै बस्नुहुन्छ तपाईँ, भोलि पनि बाराको पनि स्थिति हेर्नुहोस् र यो हुबहु काठमाडौँ केन्द्रीय सत्तालाई लगेर सुनाइदिनुहोस्। म त बोलेको बोलै छु, एउटा म पहाडको छोरो, पहाडियाको छोरो, तनहुँबाट आएर म बारामा आएर चुनाव लडेँ। बाराका जनताले मलाई विश्वास गरेर आज म विपनामा पनि सपनामा पनि मधेस देख्छु, मधेसको जनता देख्छु, मधेसी जनता देख्छु, मधेसमा बसोबास गर्ने जनता देख्छु। त्यस कारणले मधेसमा बसोबास गर्ने जनताहरूले जुन भोग्न नपर्ने समस्याहरू भोगिरहेका छन्, विकास निर्माणको कुरो त छोडिदिनुहोस्, तपाईँलाई धेरै कुरै भन्न पर्दैन। विकास निर्माणको कुरोमा त सबै बजेट जति चाहिने जो जो मन्त्री छन् आफ्नो जिल्लामा लए, मधेसमा केही भएको छैन। मधेसीहरूलाई कति दिनसम्म यसरी दबाएर राख्ने हो? कुनै दिन फेरि उही 62 63को 64को जस्तो मधेस आन्दोलन गर्न नपरोस् भन्ने म गढीमाईसँग आज पनि म कामना गर्न चाहन्छु। हामी टुटेर फुटेर होइन, जुटेर जनताका हरेक सुख दुःखमा काम गरौँ भन्ने
होइन, गढीमाईले तपाईँलाई शक्ति दिउन्। गढीमाईको चाहना के छ?
मेरो कामना छ ऋषिजी।
सबै जनता खुसी रहनुपर्छ, तर जनता खुसी छैनन् आज। सुन्नुहोस् है, जनता ठुलो पीडामा छन् मधेसको, किनभने पिउने पानीको अभाव यति छ, यति छ, हाहाकारै छ क्या, मान्छे रोइरहेछन्।
होइन, म फेरि
मैले त आँसुदेखि जनताको।
पनि प्रधानमन्त्रीज्यू, उप प्रधानमन्त्रीहरू, नेपाल सरकार र सम्पूर्ण मन्त्रीज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, बरु आफआफ्नो क्षेत्रमा लगेका बजेटहरू कटौती गरेर पनि छिटोभन्दा छिटो मधेसका जनतालाई पानी खुवाउने कुरोमा बजेट छिटोभन्दा छिटो निकासा गरिदिनको लागि तपाईँको मिडिया मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु।
अब तपाईँले भन्नुभयो विद्यादेवी भण्डारी राजनीतिमा आउनु अनुचित थियो, तपाईँको भनाइ
होइन, अनुचित भनेको छैन, मैले मेरो व्यक्तिगत कुरो भनेको छु, मैले अनुचित भनेको छैन।
होइन। तपाईँले भन्नुभयो नि त राष्ट्रपति भइसकेका व्यक्ति राजनीतिमा नआएको भए हुन्थ्यो, तपाईँको भनाइ
अनुचित हो होइन, तपाईँले मेरो भनाइ नि, मेरो व्यक्तिगत भनाइ के हो भन्दा दुई दुई पटक राष्ट्रको चाहिँ प्रमुख भइसक्नु भएको व्यक्ति नआए हुन्थ्यो, तर उहाँको सपना अझ नेपाललाई अर्कै नेपाल बनाउने सपना छ कि त्यो त
छ। उहाँले भनिसक्नुभयो सम्पन्न नेपाल बनाउँछु। अहिलेको एमालेको नेतृत्वले काम गर्न सकेन, आज पनि उहाँले भन्नुभएको छ।
होइन। अब यस्तो,
केपी शर्मा ओलीमाथि उहाँले कटाक्ष गर्नुभएको छ, मेरो सदस्य अब कसैले खोज्न सक्दैन।
अब यो म नेकपा एमालेको सदस्य होइन, त्यस कारणले नेकपा एमालेको विषयमा धेरै बोल्न म सक्दिनँ, होइन, म सक्दिनँ। तर मेरो व्यक्तिगत धारणा के हो भन्दाखेरि एउटा सम्मानित पदमा पुगिसकेपछि नआएको भए राम्रो हुन्थ्यो कि
उहाँले भन्नुभयो 43 वर्ष हो मैले नेपाल कम्युनिस्ट पार्टी एमालेको सदस्य लिएको, म कसरी त्यागौँ?
होइन। होइन सुन्नु न, नेकपा एमालेकै नेता भए बापत दुई दुई पटक पनि त राष्ट्रपति पनि त हुनुभयो नि त, कुरा त यो पनि छ नि त, दुई दुई पटक राष्ट्रपति पनि त हुनुभयो नि त। त्यहाँबाट के सडकबाट फोट्ट टिपेको नेकपा एमालेको उपाध्यक्ष हुँदाहुँदै उहाँ राष्ट्रपति पनि त हुनुभयो नि, त्यस कारण त्यो पनि त भुल्नु भएन नि।
होइन, राष्ट्रपति हुने उहाँको चाहना थिएन, केपी शर्मा ओलीले उहाँलाई दबाब दिएर बनाउनु भयो नि त।
होइन, अब होइन, तपाईँले कुरो यस्ता कुरा मलाई सुन्नु सुन्नु, मैले तपाईँलाई आज मलाई सांसद हुने रहरै छैन भन्ने तनहुँबाट उफ्रिएर बाह्रमा आएर चुनाव लडेर लड्न नछोड्ने अनि मलाई सांसद हुन मन थिएन भनेर हुन्छ?
उहाँले भन्नुभएको छ मसँग,
यस्ता वाहियात कुरोसँग छैन।
तर भन्नुभयो विद्यादेवी भण्डारीले
म सुन्नु, होइन, म कुरा गर्ने मान्छे हो, चाहना थिएन, यो थिएन, ऊ थिएन भन्नपट्टि नलाग्नुहोस्। मेरो व्यक्तिगत धारणामा के हो भन्दा त्यो पदमा पुगिसकेको व्यक्तिहरू होइन, भोलि रामवरण यादव त आजसम्म त राजनीति गर्छु त भन्नुभएको छैन, त्यस्तै गर्नुभएको हुन्थ्यो भने, तर उहाँको व्यक्तिगत कुरा भयो नि, यो त उहाँको व्यक्तिगत इन्ट्रेस्टको कुरा भयो, तर संविधान र कानुन त छेक्दैन। उहाँले राम्रो योभन्दा राम्रो गर्न सक्छु भन्ने आउँछ भने त अब आएर चुनाव लडेर नेतृत्व गरे भयो, प्रधानमन्त्री नै हुँदा पनि म खुसी हुन्छु नि। महिला प्रधानमन्त्री हुन्छ के हुन्छ त, महिला राष्ट्रपति पनि उहाँ हुनुभयो, अब महिला प्रधानमन्त्री हुँदा के मलाई चाहिने चित्त दुखाइ छ?
होइन, पहिलो महिला प्रधानमन्त्री अनि एमालेको अध्यक्ष बन्ने विद्यादेवी भण्डारीको चाहना सङ्कल्प।
अब के के हो सुन्नु, अब सुन्नुहोस्, अध्यक्ष हुनलाई मलाई पनि त प्रधानमन्त्री हुन रहेछ नि त, हुन त चाहिने सबै हुनु पऱ्यो नि, होइन?
होइन, तपाईँ पनि त बन्न सक्नुहुन्छ, सांसद हुनुहुन्छ तपाईँ।
ए बाबा बन्न सक्छु, चाहना छ भनेर मात्रै त भएन नि त।
अनि
त्यस कारणले गर्दाखेरि यसमा मैले सुन्नु होइन, पूर्व राष्ट्रपति होइन, सुन्नु, म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, पूर्व राष्ट्रपतिज्यूलाई मेरो आग्रह पूर्वाग्रह केही पनि छैन, खालि मेरो व्यक्तिगत कुरो भनेको, तर उहाँलाई इच्छा जाग्यो भने त गर्न पाउनु पऱ्यो नि त उहाँले नि।
275 जना सांसद मध्ये जो पनि प्रधानमन्त्री बन्न सक्छ। म त आइसक्नुभयो त मैदानमा, उहाँले भन्नुभयो त म देशभरि घुम्छु। अब
होइन, कसले रोक्ने भन्ने देशभरि घुम्नलाई भिसा त लिनु पर्दैन नि त, उहाँ त मजाले जनताको बिचमा जान सक्नुहुन्छ।
एमाले रोक्न सक्छ नि त।
होइन, त्यो त उहाँहरूको पार्टीको होइन, होइन, छैन छैन,
तपाईँलाई थाहा छैन भने तपाईँले चिनेको एमाले, तपाईँले भोगेको एमाले, आज एमालेमा केपी शर्मा ओलीको रजगज छ, राज छ।
होइन, यस्तो यस्तो सुन्नु, होइन, यस्तो
उहाँले विरोधीहरूलाई निमिट्यान्न पार्नुहुन्छ। भीमरावलाई कहाँ पुर्याउनु भयो, माधव कुमार नेपाललाई कहाँ पुर्याउनु भयो, झलनाथ खनाललाई कहाँ पुर्याउनु भयो, वामदेव गौतमलाई कहाँ पुर्याउनु भयो, प्रचण्डलाई कहाँ पुर्याउनु भयो।
होइन, यो होइन, यस्तो कुरो तपाईँ सुन्नु मेरो, होइन होइन, मेरो
तपाईँले चिनेको केपी शर्मा ओली तपाईँलाई बाँकी राख्नुहुन्न पऱ्यो भने किसान श्रेष्ठलाई।
होइन होइन होइन, मेरो भनाइ कसैले कसैलाई बाँकी राख्ने भन्दा पनि जस्तो अहिलेको नेकपा एमालेको अध्यक्षको हुनुहुन्छ केपी ओली, काङ्ग्रेसको सभापतिको हुनुहुन्छ शेरबहादुर देउवा, माओवादी केन्द्रको अध्यक्षको हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड, मेरो पार्टीको अध्यक्ष को हुनुहुन्छ माधव नेपाल। पार्टीको अध्यक्ष जो चाहिँ पावरमा छ उसले अरूलाई न्याक्ने कुरो त भइहाल्यो नि त। त्यस कारणले गर्दाखेरि यसलाई अन्यथा लिनु भएन। उहाँ पनि त हिजो 15 वर्षसम्म चाहिँ महासचिव त हाम्रो मेरो पार्टी अध्यक्ष एमालेको चाहिँ हुनुभएन, 12-13 वर्ष झलनाथ खनालले पनि त एमाले त चलाउनु भएको हो नि त। त्यस कारणले गर्दाखेरि हरेक कुरालाई नेगेटिभ रूपमा लिइदिनु भएन क्या। मेरो भन्नु खोजेको के हो भन्दा मिलेर एकजुट भएर कुनै पनि पार्टी चाहिँ हुन त हामी आफै 4 वर्ष अगाडि पार्टी फुटाएर अर्को पार्टी बनाइयो, कुनै पनि पार्टी फुटोस् भन्ने मेरो कामना हुँदैन, चाहना हुँदैन।
त्यसो नेपाल कम्युनिस्ट पार्टी यो सब फुट्दैन,
कसरी फुट्छ? फुट्नै हुन्न नि, फुटाउने नै होइन नि। त्यस कारणले गर्दाखेरि कस्तो मैले किन फुटाउने, मैले फुटाउनु पर्ने जरुरतै छैन।
तपाईँहरूले पार्टी नफुटाउने। अब
त्यस कारणले गर्दाखेरि खालि के हो त भन्दाखेरि यो पार्टीभन्दा माथि उठेर जनताको समस्याको विषयमा
त्यसो भए तपाईँको पार्टी खुसी छ, विदेही भण्डारी राजनीतिमा आउँदाखेरि तपाईँ बेखुसी हुनुहुन्न।
होइन, म बेखुसी हुनुपर्ने कारणै छैन कि उहाँसँग भिजन छ, अझ योभन्दा राम्रो चाहिँ गर्नुहुन्छ भनी त मेरो बेखुसी हुनुपर्ने नै छैन। अन्तमा म चाहिँ नि ऋषिजीलाई जाँदा जाँदा अझ बाँकी छ,
होइन, धेरै विषयवस्तु छन्, सुन्नुहोस् है किसानजी छन्। मलाई धेरैले के भनेका छन् भन्दा किसान श्रेष्ठले अब पार्टी त परित्याग गर्दिनँ भनेर घोषणा गर्नुभयो आज।
किन गर्नुपर्ने, गर्नुपर्ने नै छैन,
अब नेपाल कम्युनिस्ट पार्टी यस र एमालेको बिचमा सहकार्य एकता सम्भव छ?
यो सम्भव बनाउनुपर्छ हामीले।
कसरी जस्टिफाई गर्नुहोस्?
होइन सुन्नु
जस्तो माधव कुमार नेपाल र केपी शर्मा ओलीको बिचमा अहिले संवाद पनि छैन, कुराकानी पनि भएको छैन।
छैन, तपाईँलाई थाहा छ नि त, 3 वर्ष लगभग 2 वर्ष भनौँ न राष्ट्रपतिको चुनाव बेलामा उहाँहरूको लगभग 2-2.5 वर्ष बोलचाल बन्द थियो। मेरै घरमा मैले चाहिँ नि भेटघाट गराएको हो। यो असम्भव भन्ने कुरो राजनीतिमा केही छैन।
तपाईँ मिलाउन सक्नुहुन्छ माधव कुमार नेपाल र केपी शर्मा ओलीलाई?
होइन, असम्भव म प्रयास गर्छु, असम्भव भन्ने केही छैन,
ठ्याक्कै भन्नुहोस् न। त्यसो भए नेपाल कम्युनिस्ट पार्टी एमाले र यसको बिचमा मिसन 84मा आम निर्वाचनमा सहकार्य हुन्छ, एकता हुन्छ, वाम एकता हुन्छ।
सम्भावना छ, सम्भावना
विद्यादेवी भण्डारीको नेतृत्वमै केपी शर्मा ओलीको नेतृत्व।
होइन। यो त सुन्नुहोस् न, त्यो बेलामा अब के अरे यही आउने वैशाखमा महाधिवेशन गर्ने भनेको छ एमाले, महाधिवेशन भनेको छ।
एमालेको वैशाखमा महाधिवेशन छ।
अब त्यो बेलामा चाहिँ नि को अध्यक्ष हुन्छ एमालेको त मलाई के थाहा, म भोट हाल्न जाने होइन। त्यस कारणले यस्ता कुराहरू नगर्नुहोस्। तर मेरो भनाइ के हो भन्दा अझ पनि म त अझ के भन्छु भन्दाखेरि देशमा जनताले असाध्यै दुःख पाए, काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी केही पनि नभनिकन एकपटक चाहिँ नि साँच्चै जनताको पक्षमा काम गर्ने सरकार बनाऊँ भन्छु म त।
वाम सरकार तपाईँको चाहना, कम्युनिस्टको सरकार।
होइन, बामै पनि चाहिँदैन, बामै पनि चाहिँदैन के नेपाली
तपाईँले भन्नुभयो नि त वाम एकता सम्भव छ,
होइन सम्भव छ, गराउनु पर्छ। किन भन्दा करिब करिब तपाईँ चाहिँ 74को निर्वाचनमा करिब करिब 2/3 पनि त जनताले पत्याएर दिएको पनि त हो नि त।
तर के गर्ने, तपाईँहरू आफैले भत्काउनु भयो।
होइन, मैले मेरो त के लेभल हो र भत्काउनु, होइन, आफआफै भत्कियो, आफ्नो सुन्नु न ऋषिजी, आफ्नै ठाउँमा भत्कियो।
होइन, कम्युनिस्टहरूले भत्का होइन भने आफ्नै कारणले झगडा गरेर द्वन्द्वले विवादले
तर म के भन्छु भने आजको दिनमा पनि जस्तो शेरबहादुर नेपाली काङ्ग्रेसको सभापति बोलेपछि जे हो त्यसमा अडिग हुने व्यक्ति, उहाँ सबै ठुल्ठुला नेताहरू मिलेर साँच्चै देशको विषयमा चिन्तन गरेर एउटा सुन्नुहोस् न, आज तपाईँ महोत्तरीदेखि चाहिँ बारा आउँदै आउँदै गर्दा के यहाँ अरब खरबको कुरा छ, केही करोड भयो भने यो समस्या जनताको समस्या समाधान हुन्छ कि हुन्न भन्नुहोस् त? केही करोड के अरब पनि चाहिँदैन, केही करोड पैसा यहाँ रातारात निकासा गरिदिने हो भने तपाईँ चाहिने भनौँ न 2-4 हजार चाहिने डिप बोरिङ गरिदिने हो भने खानेपानी समस्या समाधान हुन्छ। यो गर्न इच्छा शक्ति चाहियो नि त, खै इच्छा शक्ति भएको। त्यस कारणले म के अनुरोध गर्न चाहन्छु भन्दा तपाईँहरूलाई पाप नलागोस्। फेरि म अलि धर्म पनि मान्छु के, म एउटा हिन्दू धर्मप्रति आस्था राख्ने मान्छे, गढीमाईको अनुयायी होइन। त्यस कारणले गर्दा म के पनि भन्छु भने पाप लाग्ने काम गर्न भएन क्या। खानेपानी त दिनु पऱ्यो नि सरकारको, यो हरेक नेपाली नागरिकको मौलिक, सुन्नुहोस् न, मौलिक अधिकार हो के, यो मौलिक अधिकार हो के जनताको।
त्यो त पाप लाग्छ क्या, पिउने पानी पनि नपाउनु भने त।
त्यस कारणले गर्दा यस्ता कुराहरूमा राजनैतिक आग्रह पूर्वाग्रह राख्नु भएन कि यो टोलमा चाहिँ नि मलाई भोट दिएको छैन, त्यस कारणले यहाँ मैले धारा किन गाड्ने या यो जनतालाई किन पानी खुवाउने, यो टोलकोले मलाई भोट दिएको छैन यहाँ किन मैले गर्ने, यस्तो आग्रह पूर्वाग्रह राखेर हुँदैन। अब मलाई जहाँसम्म लाग्छ आज सम्माननीय प्रधानमन्त्रीज्यूले मधेसको भ्रमण गरिसकेपछि केही न केही रूपमा एक्सन लिएर देखिने गरी काम गर्छ भन्ने विश्वस्त छु। गर्छ गर्दैन थाहा छैन।
होइन, तपाईँले हेलिकप्टरबाट हेर्दाखेरि, प्लेनबाट हेर्दाखेरि मधेस प्रदेशको भूमि हेर्नुहोस् त
अब यो सुन्नुहोस् न, यो कसैले ए ऋषिजी सुन्नुहोस् न, यो के हो भन्दा होइन सुन्नु, यो कसैले चाहे यो प्राकृतिक प्रकोप भन्छ क्या यसलाई।
कस्तो अवस्थामा पुग्यो, मरुभूमि जस्तो देखिन्छ। हेर्नुहोस् त कस्तो पीडा क्या,
तपाईँले अस्ति सुन्नुहोस् न, यो प्राकृतिक प्रकोपमा जस्तो 72 सालमा भूकम्प आयो नि, अब तपाईँ के अरे असारको 24 गते रसुवामा अचानक त्यस्तो बाढी आएर मेरै 12 क्षेत्र नम्बर 4 फेटा गाउँपालिका वडा नम्बर 1 को मुन्ना ठाकुर भन्ने प्रहरी जवान अहिलेसम्म बेपत्ता छ।
सूर्योदोहन भयो नि त।
त्यो परिवार चाहिँ नि एकदम पीडित भइरहेको छ। मैले सरकारलाई छिटो चाहिँ नि घोषणा गरिदिनु पर्यो, उसको मृत्यु घोषणा गरिदियो भने त कमसेकम यहाँ घरमा काजक्रिया त गर्न पाउँछ नि। यस्ता कुराहरूमा लिङ्गरिङ गरिदिनु भएन क्या सरकारले। हुन सक्ने कुरा, तत्काल हुन सक्ने कुरा, दीर्घकालीन हुन सक्ने कुरा, भविष्यमा हुने कुरा, यो जम्मै छुट्याएर त्यसरी काम गर्नु पर्यो कि। यहाँ त सबै अब म त अहिले त
यो सरकार ढल्ला कि लामो समय जाला काङ्ग्रेस एमाले गठबन्धन?
मेरो चाहना त ढलोस् भन्ने छैन,
ए तपाईँ सरकार ढाल्ने चलखेलमा हुनुहुन्न?
किन चल्न पर्यो होइन।
सरकार ढल्यो भने त तपाईँलाई फाइदा हुन्छ, तपाईँ मन्त्री बन्नुहुन्छ किसान श्रेष्ठजी।
सुन्नु, ए आज त मलाई तपाईँलाई अचम्मको कुरा भनौँ, यो अहिले भएका मन्त्रीहरूको तालामाला हेर्दा मन्त्री हुँ भन्ने मलाई छैन। अब मलाई होइन सुन्नु न, मन्त्री प्रति नै वितृष्णा भइसक्यो।
अब मन्त्री बन्न चाहना छैन, रुचि छैन, जनताको वितृष्णा।
सुन्नुहोस् न, कस्ता कस्ता मन्त्री भए, के के काम गरे यो हेर्दा होइन।
मन्त्री सबै गनाए क्या
अब त्यो गनायो चाहिँ होइन, अब बसायो गनायो भन्नुभन्दा पनि आजको दिनमा हेर्दाखेरि त हेर्नुहोस् त स्थिति, यस्तो पनि तरिका हो, यस्तो पनि हो।
हाम्रो देशको मन्त्री।
अब लोगो लगाएर सांसद भएर तपाईँले अस्ति देख्नुभयो चाहिँ सभामुखको चर्तीकला पनि देख्नुभयो नि त, सभामुखको कुर्सीमा बसेर मान्यले नेपाली पढ्न नजानेर के हालत भयो। यो हालत बनाउनुमा फेरि म दोषी छैन है, नेपाली जनता दोषी छैन, नेताहरू दोषी छन्। यो नेताहरूले जिम्मा लिनुपर्छ।
समानुपातिक निर्वाचन प्रणाली नै खारेज गर्नुपर्छ।
मेरो सुन्नु होइन, अब त्यो खारेज र नगरे म थाहा छैन। मेरो पार्टीको अध्यक्ष माधव नेपालले लिनु पर्यो, प्रचण्डले पनि लिनु पर्यो, केपी ओलीले लिनु पर्यो, शेरबहादुर देउवाले लिनु पर्यो, सबै भनौँ न रासोपाको रवि लामिछाने जेलभित्र भएर पनि उहाँले पनि लिनु पर्यो क्या। यो के हो त भन्दाखेरि कस्ता मान्छेलाई सांसद बनाउने। ल हामी त निर्वाचित भयौँ, जनताले चुनेर पठायो। अब भनौँ न सभामुख सांसद यस्तो पनि तरिका हो, यो लोक हाँस्ने कुरो भएको छ। अब नेताहरूले मूल्याङ्कन त गर्नुभयो होला यस विषयमा, धेरै यस विषयमा बोल्न चाहन्छु।
हाम्रो देशको नेताले सोच्छन्, गम्भीर हुन्छन्, जिम्मेवारी बोध गर्छन् किसानजी, लाग्छ तपाईँलाई?
होइन, अब मैले होइन सुन्नुहोस् न, मैले नेताहरूलाई धेरै पटक मैले भनेको छु, तपाईँहरूको यो आचरण, यो व्यवहार, यो तरिका नसुध्रिने हो भने 84मा जनताले राम्रै सुधार्छ जस्तो लाग्छ मलाई।
84मा जनताले कसलाई साथ देला?
होइन, जनताले अब यस्तै भयो भने त नयाँ नयाँ चाहिने विचार पनि त गर्न सक्छ नि त जनताले।
नयाँ शक्ति पनि आयो, नयाँ दल पनि आयो, तिनवटा नयाँ दल, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्नति पार्टी, तिनै दलका अध्यक्षहरू फेरि विवादमा।
होइन, अब एउटा कुरो के हो भन्दाखेरि होइन
सभापति रवि लामिछाने पूर्वपक्ष
यो के हो होइन,
रूपन्देही जेलमा, अनि सीके राउत विवादमा, अनि रञ्जिता श्रेष्ठ पनि घुसकाण्डमा विवादमा।
यो विवाद नभएको त पार्टी नै भएन। राप्रपाको पनि त्यस्तै छ हालत होइन, सबै पार्टीमा एकदम चाहिँ नि हालत पत्ला छ हेर्नुहोस्। तर त्यसो भनेर हामी नेपाली त हो नि त, नेताहरू खराब भयो भनेर सबै हामी खराब भन्नु होइन, होइन सुन्नु होइन होइन यस्तो होइन, असक्षम सुन्नु असक्षम होइन रवि होइन होइन, त्यो पनि एउटा कुरो के हो भन्दा सबै नेतालाई, सबै मन्त्रीलाई, सबै सांसदलाई भ्रष्ट पनि भन्न सकिन्न।
नेताहरू सबै पार्टीको असक्षम भए। ठ्याक्कै भन्नुहोस् न, किनभने तपाईँले त भन्नुपर्छ किसानजी, तपाईँ जनताको बिचमा हुनुहुन्छ, सुन्नुहोस् न, नेताहरूले काम गरेनन्, नेताहरू भ्रष्ट भए होइन, जनताले भन्न थाले नेता भ्रष्ट।
होइन सुन्नु न, जनतालाई पनि अनुरोध गर्न चाहन्छु, भनौँ न त आजको दिनमा किसान श्रेष्ठ भ्रष्ट हो। किसान श्रेष्ठले भनौँ न 100 रुपियाँ कसैसँग खाएको छ? खाएको छैन। किन भन्दाखेरि सबैलाई एउटै डालोमा हालिदिनु भएन मेरो भनाइ। र पैसा कमाउनलाई म राजनीति गर्न आएको पनि होइन। तपाईँलाई राम्रोसँग ऋषिजीले व्यक्तिगत रूपमा मलाई चिन्नुहुन्छ, तर मेरो भनाइ के हो भन्दाखेरि जुन विश्वास जनताहरूले गरे नि राजनीतिक पार्टी र नेताहरूलाई विश्वास गरे, त्यही अनुसार सबैले काम गरिदिनु पर्यो भन्ने मेरो अनुरोध हो। तर अहिलेको तपाईँले भने जस्तै अहिलेको चालामाला हेर्दा त्यो स्थिति चाहिँ नि दिनदिनै नयाँ नयाँ काण्डहरू चाहिँ नि आइरहँदा होइन
होइन, देशमा सुशासन छैन, कुशासन छ, भ्रष्टाचार छ, विकास भएको छैन, जनता पीडामा छन्, वैदेशिक रोजगारीको लागि विदेश गइराखेका छन्, मधेस प्रदेशबाट धेरै मान्छे जान्छन्। हेर्नु समस्या जताततै, नेताहरूलाई मतलब छैन, पिउने पानी जनताले पाउँदैनन्।
सुन्नु होइन ऋषिजी सुन्नु न ऋषिजी, विकासै भएको छैन भन्ने कुरो त नभन्नुहोस्, किन भन्दाखेरि धेरै विकासहरू भएका छन्, हुनुपर्ने विकास भएन होला, भन्नु न पर्याप्त मात्रामा भएन होला, तर हुँदै नभएको भन्ने कुरो चाहिँ नि म विश्वास गर्दिनँ। तर वैदेशिक रोजगारीको सिलसिलामा म पनि श्रम मन्त्री भइसकेको हुनाले नेपालमै आफ्नो स्वदेशमै रोजगारी नपाएपछि त जाने भयो नि त। तर जाने कुरालाई पनि व्यवस्थित गरेर म श्रम मन्त्री हुँदा मैले के एउटा सपना देखाएको थिएँ भन्दा कम्तीमा पनि महिनाको 1 लाख रुपियाँ तलबभन्दा तल नपठाउने, उनीहरूलाई सिप सिकाएर पठाउने, 7वटै प्रदेशमा चाहिँ तालिम केन्द्र खोल्ने भन्ने हिसाबमा म लागेको थिएँ। अब 8 महिनामा फुत्किहालियो होइन, यो अनुसार काम हुन सकेन। अहिले पनि म नेपाल सरकारलाई, अहिलेका श्रम मन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, केही न केही सिप सिकाएर विदेशमा काम गर्न जाँदैमा नराम्रो केही पनि हुँदैन क्या ऋषिजी। अमेरिकनहरू यहाँ काम गर्न आएको छैनन्, इन्डियनहरू यहाँ काम गर्न आएको छैनन्, चाइनिजहरू यहाँ काम गर्न आएको छैनन्।
तर हाम्रो देशमा त भिजिट भिसा प्रकरणमा हेर्नु न, धेरैको नाम मुछ्यो।
होइन सुन्नु, यो भिजिट भिसाको विषय के हो भन्दा सम्बन्धित देशले घुम्न आउन पाउँछौ भनेर भिजिट भिसा सम्बन्धित देशले दिने होइन।
किन तपाईँ श्रम मन्त्री भएको व्यक्ति भएर मैले प्रश्न सोधेको।
त्यही त्यो बेलामा पनि मैले भनेको थिएँ, म आफै पनि दुबई, म आफै श्रम मन्त्री हुँदा दुबई जाँदा पनि यो भिजिट भिसाको विषयमा चाहिँ नि गम्भीर रूपमा मैले बुझेको छु। के हो त भन्दाखेरि यो चाहिँ नि भिजिट भिसा जुन हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन हिसाबले कर्मचारीहरूले चलखेल गर्छन् नि, ए तपाईँ अमेरिकाको भिसा भएर अमेरिका जानलाई किन रोक्नु पर्यो, तपाईँसँग भिसा छ, टिकट छ भने किन रोक्नु पर्यो? आज दुबई घुम्न जान पाउनु पर्यो नि, त पाउँदैनस् भनेपछि के गरेर पाउँछ? पैसा दिएपछि पाउँछ। यस कारणले गर्दा यसलाई सहज रूपमा लिन पर्यो, यसलाई सहज रूपमा लिन पर्यो। अब यस विषयमा रासोपा र राप्रपाले त संसदै अवरोध गरिरहेछ होइन।
अहिलेसम्म 2 महिना भइसक्यो, रेकर्ड तोड्यो उनीहरूले।
सुन्नु होइन, यो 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 संसद मेरो ख्यालमा लाग्छ हुन त उहाँहरू मभन्दा जान्ने सुन्ने होइन, जान्नेलाई छान्ने सुन्नुहोस् न, होइन सुन्नु होइन, मैले कुरो भने डिपी अर्याल, रवि लामिछानेजी होइन, सबैसँग मेरो, सबै पार्टीकोसँग मेरो राम्रो छ कि नराम्रो कसैसँग छैन।
तपाईँको पनि त सहकारी छ नि राष्ट्रिय स्वतन्त्र पार्टीसँग, डिपी अर्यालसँग, तपाईँकै मित्र हो, तपाईँकै साथी हो नि त। त्यसमा तपाईँ आगामी निर्वाचनमा रवि लामिछानेसँग सहकार्य गर्ने हो,
होइन तपाईँले कुरो हुँदैन क्या, त्यो मैले साथी हुँदैमा म कहाँ रवि लामिछानेपट्टि जान्छु भने क्या, मेरो साथी हो, राम्रो चिनजान छ, अनि त्यो भन्दैमा म कहाँ रासोपा जाने र त्यो यस्ता वाहियात कुरो नगर्नु न ऋषिजी यार, तपाईँले जे मन लाग्छ त्यही कुरो गरिदिने यार।
तपाईँको पार्टीका नेताहरू गइदिने हो कि भनेर भनेको।
होइन त्यो सुन्नु एउटा कुरो के भने अहिले आजको स्थितिमा जुन हिसाबले राजनैतिक दलहरूले, विशेष गरी अझ पुराना दलहरूले जुन हिसाबले जनताका काम गर्नुपर्ने हो, जनताका पिरमर्का बुझ्नुपर्ने हो, त्यो बुझेको चाहिँ छैन। आज तपाईँ सुन्नु, उज्यालो नेपाल भनेर कुलमानजी हिँडिरहनु भएको छ होइन, उज्यालो नेपाल भनेर आज मैले एउटा मिडियामा देखाएको थिएँ, अमेरिका उड्नुभयो अरे, उहाँ पनि चाहिँ दल खोल्नपट्टि लाग्नु भएको छ। यो त आफ्नो अधिकारको कुरा हो, संविधानले दिएको कुरा हो। इच्छा लाग्यो तपाईँले भोलि ऋषि धमलाले चाहिँ जनता जान्न चाहन्छन् पार्टी भनेर भनिदिन पनि सक्ने भयो, यो आफ्नो अधिकारको कुरा हो। तर मेरो विनम्र अनुरोध के हो भन्दा जे जे पार्टी खोले पनि, जे जे गरे पनि जनतालाई दुःख दिने काम गर्न भएन, जनताका सेवा गर्न पर्यो। मेरो कामना त्यति हो।
त्यसो भए अब जान जाँदै किनभने तपाईँको व्यक्तित्व बढोस् भन्ने म चाहन्छु।
प्लिज।
शरीर भिन्काएछ अनि हाइट चाहिँ तलमाथि भइरहेछ क्या, किन?
होइन, त्यस्तो हाइट मेरो तलमाथि छैन, एउटा खानदानी शरीरै हो। र तपाईँको मिडियामा आज भनौँ न मधेसको विषयमा, विशेष गरी मधेसको विषयमा तपाईँले 79 सालबाट निर्वाचित भएदेखि तपाईँलाई एउटा कुरो आज नयाँ कुरो पनि खोलिदिन्छु।
ल खोल्नुहोस् त,
यो कुर्ता सुरुवाल र बन्डी ढाका टोपी यो ड्रेस बिना म संसदभित्र छिर्दिनँ, अहिलेसम्म छिरेको छैन।
यो पोसाक बिना तपाईँ संसदभित्र छिर्नुहुन्न किन, के कारणले?
यो किन भन्दा मधेसी जनताले मलाई माया गरेर विश्वास गरेर, त्यो भएर यो उहाँहरूको ड्रेस हो नि त, मधेसको ड्रेस हो नि त।
होइन, तनहुँबाट बाह्र आउनुभयो, बाह्र छोडेर फेरि तनहुँ फर्किनु हो कि?
होइन, मलाई मधेसी होइन, बाराका जनताले मधेसका जनताले धेरै माया गर्नुभएको छ।
ठ्याक्क भन्नुहोस् है।
म राजनीति गरिन्जेल 12 जिल्ला छोड्दिनँ म,
राजनीति गरुन्जेल 12 जिल्ला नछोड्ने, यो घोषणै हो।
छोड्दिनँ, मेरो एकदम घोषणा हो।
अब तनहुँ नफर्किने,
होइन न, तनहुँ फर्किने मैले 12 छोड्दिनँ भनेपछि त कतै फर्किनु पर्ने कुरै भएन नि।
त्यो ससुराली अथवा त्यो चाहिँ घर हो कि भनेर सोधेको मैले,
होइन, तपाईँको होइन, फर्किनु म 12 छोड्दिनँ भनेपछि त तनहुँ फर्किने कुरै भएन नि।
पुरानो घर फर्किने हो कि भनेर भनेको।
होइन, त्यस्तो केही छैन। मलाई किन भन्दा 12 4 नम्बर क्षेत्रका जनताले, अझ विशेष गरी मधेसकै जनताले साह्रै माया गर्नुभएको छ, विश्वास गर्नुभएको छ, होइन। अब 10,000 भन्दा बढी मतले जिताउनु भएको छ। त्यस कारणले उहाँहरूलाई, तर मलाई आजको दिनमा मलाई दुःख छ, किनभने म सरकारमा छैन, म प्रतिपक्षमा छु। आज म भनौँ न, आज म पनि प्रदीप यादव भइदिएको भए 12 4 नम्बरमा 12 जिल्लामा उहाँले सुन्नु न, मेरो कुरो सुन्नुहोस्, त्यसो गर्दा नि गर्थेन मैले, त्यसो गर्दा नि होइन
तर तपाईँले त्यसो गर्नु बाबा, म अन्तर्वार्ता लिन्थिनँ। फेरि आज मैले घोषणा गरेको छु है, गलत गर्ने कामलाई हामीले प्रोत्साहन गर्नुहुने व्यक्तिलाई
मैले त्यसो गर्थेन। मैले त्यसो किन गर्थेन भन्दाखेरि, तर जस्तो उहाँले 500 बोरिङ गर्नुभयो होला, 2000 गरेर अन्त नि गर्थेँ क्या, 500 आफ्नोमा नि गर्थेँ, तर 1500 अन्त फेरि गर्थेँ क्या मैले। कुरो बुझ्नु होइन, त्यो आफ्नोमा मात्रै गर्थिनँ क्या, आफ्नोमा नि गर्थेँ, आफ्नो क्षेत्रमा नि गर्थेँ म, अनि अरू बढाएर अरू क्षेत्र र अरू जिल्ला अन्तको पनि जनता नेपाली जनता हुन्, मेरै जनता हो भन्ने कुरोमा लाग्थेँ। आज मलाई दुःखका साथ भन्नुपर्छ, अब उहाँले सुन्नु पनि भयो होला यो कार्यक्रम, तपाईँले जे गर्नुभयो प्रदीपजी बेठिक गरिरहनु भएको छ,
होइन। बोरिङ त सबैको लागि गर्नुपर्छ है, मधेसको सबै जिल्लामा गर्नुपर्छ,
होइन हो होइन। उहाँ सुन्नु उहाँलाई 12 1 नम्बर क्षेत्र के अरे पर्सा 1 नम्बर क्षेत्रका जनताले भोट दिएर उहाँले जित्नु भएको हो, यसमा कोही शक छैन।
त्यो अभियानमा हामी लाग्नुपर्छ है किसानजी। तर देशको मन्त्री हो।
होइन, सुन्नुहोस् न, उहाँले आफ्नो निर्वाचन क्षेत्रका जनतालाई जनताको काम गर्नुपर्छ, माया गर्नुपर्छ, यसमा दुई मत छैन। मैले पनि पाउँदासम्म घर कहाँ हो, फोनै आउँदा पनि घर कहाँ हो भने 12 4 नम्बर भनेपछि अलि बढी माया हुन्छ। त्यस कारण यो ह्युमन नेचर हो। त्यो उहाँले त्यहाँ पर्सामा बढी गर्नुभयो भनेर मेरो चित्त दुखाइ होइन, मेरो चित्त दुखाइ कहाँ हो भन्दा त्यहाँ मात्रै किन गरेको, अन्त पनि गर्न पर्यो भन्ने कुरा हो क्या मेरो उहाँसँग। तर उहाँलाई मैले पटक पटक भेटेँ, मेरो त एकदम मिल्ने साथी, भेट्दाखेरि अर्थले बजेटै दिएन मान्यज्यू किसानजी भन्छ। अनि विपद, अब अहिले त सङ्कटग्रस्त घोषणा भइसक्यो, विपदमा गयो बजेटै छैन भन्छ। अर्थले पनि किन यसरी चाहिने खानेपानी
अनि पर्सा 1 नम्बर क्षेत्रमा चाहिँ फेरि बजेट कसरी आयो त?
होइन, त्यही त मैले भने। अब त्यो उहाँले जान्ने कुरा हो, हामीलाई भन्दा अर्थले बजेटै दिएन, अर्थले स्वीकृति नै दिएन, यो चाहिँ अर्थमन्त्रीज्यूलाई भन्नु पर्यो, प्रधानमन्त्रीज्यूलाई तपाईँले भन्नु पर्यो भन्ने रातारात आफ्नो क्षेत्रमा गाडिरहने हुँदाखेरि त्यो पनि विश्वास लाग्न छोडिदियो।
त्यसो अब अहिलेको दलको विकल्प नयाँ दल आउन सक्छ फेरि 84मा?
अब अहिले
काङ्ग्रेस एमाले माओवादी नयाँ दलको विकल्प,
होइन, अहिले नेताहरूको जुन हिसाबको काम गराइ छ नि, अहिलेको जनता तपाईँ आफै भोग्नु भएको छ नि, आक्रोशित छ भनेको छ नि त। यो यसरी नै जाँदाखेरि जे पनि हुनसक्छ 84।
नयाँ दल आएर त्यसले सरकार पनि बनाउन सक्छ अर्को दल।
अब अहिलेको निर्वाचन प्रणाली अनुसार एउटै दल चाहिँ बहुमत आउँछ भन्ने कुरो त छैन, तर नेपाली जनताले सहन सक्नेसम्म सहन्छन्। किन भन्दाखेरि राजा पनि फालेको हो नि त, गणतन्त्र पनि ल्याएको ठाउँ हो नि त, यो पञ्चायत फालेर बहुदल पनि त ल्याएको ठाउँ हो नि त, त्यो ल्याउनै सक्दैन भन्ने चाहिँ छैन। तपाईँको मिडिया मार्फत अझ पनि नेताहरूको सद्बुद्धि पलाओस् भन्ने मेरो कामना छ।
टिप्सनहरूलाई भन्नुभयो यो कुरा,
मजाले भने मैले आज भने नि त, मैले होइन, मैले सामान्य प्रधानमन्त्रीज्यू सोफामा बस्नु भएको थियो, म पछाडि थिएँ।
भेटेर भन्नुभयो, काने खुसी गर्नुभयो,
ऊ यो परवानीपुर हो सम्मानज्यू, योभन्दा पारिपट्टि पर्सा 1 नम्बर हो, त्यहाँ सयौँ बोरिङ गाडिया छ। यतापट्टि मेरो 12 4 नम्बर क्षेत्र हो, यता एउटा नि गाडिया छैन। तपाईँ आफै कुरा बुझ्नुहोस्, यस्तो विभेदकारी काम गरेर जनताले कति दिन सहन्छन्? सायद अब आइतबार, आज भोलि त शनिबार भयो, आइतबार र सोमबार अब खानेपानी अफिस छ नि, अब त्यो ताला लगाउने हिसाबमा, अब ताला लगाउने हिसाबमा छु म।
ताला लगाउनुहोस् तपाईँ। Thank you so much, तपाईँलाई धेरै धेरै thank you किसानजी।
हस्, धन्यवाद, धन्यवाद ऋषिजी। तपाईँको मिडिया मार्फत सबभन्दा ठुलो कुरो त तपाईँ काठमाडौँमा होइन, स्वयं मधेसमा आएर आफ्ना कुरा राख्ने जुन मौका दिलाइदिनु भयो र मधेसका जनताका पीडा जुन हेरेर अझ काठमाडौँ गएर मधेसका विषयमा भोलि तपाईँले अझ चाहिने काठमाडौँमा भनिदिनुहोस् मधेसको विषयमा। म पनि भनौँ न हिजो सदनमा बोलेर आज यहाँ आएर अब एक दुई दिनमा यहाँ जनताका कसरी, अब मसँग त ठ्याक्कै म सरकारमा छैन, मैले ठ्याक्कै सबै कुरो गर्न सक्दिनँ। म तपाईँहरूलाई विशेष गरी मधेसवासी र मेरो 12 4 नम्बर क्षेत्रका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, मैले सकेको मैले पहल गरिरहेको छु। म सदनमा बोलेको छु, प्रधानमन्त्री, मन्त्री सारा यी आज ऋषिजीसँग पनि मधेसकै विषयमा कुरा गरेको छु। यो कुरा गर्न छोड्दिनँ। तपाईँहरूले जुन माया विश्वास तपाईँहरूले मलाई गर्नुभएको छ त्यो विश्वास अनुसार तपाईँहरूलाई विश्वासघात हुने गरी कुनै पनि किसान श्रेष्ठले काम गर्दैन। धन्यवाद।
Thank you so much Kisan, thank you so much. नमस्ते, बाई बाई।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.